मेरो चाहिँ तपाईँसँग दुईवटा क्वेसन छ अनि एउटा रिक्वेस्ट पनि छ। यो हेर्ने कथाको आइडिया कसरी आयो? अनि अर्को भनेको चाहिँ मैले तपाईँहरूलाई एकदम यो मनैदेखि लागेको थियो, गजेन्द्र सरको स्टोरी के भयो, गजेन्द्र सरको स्कुल के भयो, उहाँ के गर्दै हुनुहुन्छ, अनि एउटा फलोअप स्टोरी ल्याउन सक्नुहुन्छ कि तपाईँहरू? अनि गजेन्द्र सरको स्कुलको लागि हामी के गर्न सक्छौँ कि, किन भन्दा क्लियरली उहाँले त स्यालेरी पनि लिनु भएको छैन, उहाँको स्कुल सायद तपाईँको स्टोरीमा लोवर सेकेन्डरी भयो, सेकेन्डरी भयो कि सेकेन्डरी बनाउँछु भन्नुभएको थियो। गजेन्द्र सरको स्टोरीमा फलोअप गर्न सकिन्छ कि?
मैले भने पछिल्लो प्रश्नको उत्तर म दिन्छु, पहिलो कमललाई छोडिदिन्छु है। गजेन्द्र सर चाहिँ अहिले पनि स्कुलमै हुनुहुन्छ, भोलिन्टियर नै गर्दै हुनुहुन्छ अझै पनि। 4 वर्ष भयो हामीले उहाँको कथा गरेको, 5 वर्षै भइसक्यो। त्यतिखेर पनि उहाँ चाहिँ 7-8 वर्ष त भइसक्यो उहाँले भोलिन्टियरै गर्न थालेको। अझै पनि उहाँ के अरे यो सरकारी नियुक्तिको टिचर चाहिँ भइसक्नु भएको छैन, तर स्कुलमै हुनुहुन्छ। अनि उहाँको स्कुल चाहिँ धेरै राम्रो भएको छ अहिले। सेकेन्डरी 8 क्लाससम्म चाहिँ पुगेको थियो पछिल्लो अपडेट अनुसार। अनि अझै पनि त्यहाँ वरपर अब बोर्डिङ स्कुल्सहरू खासै छैनन् रे सुन्नमा आएको। अनि हामीले पछि गएर भेटेको थियौँ गजेन्द्र सरलाई एक फेर। हामीहरू पश्चिम जाने बेलामा गजेन्द्र, किन हामीलाई पनि गजेन्द्र सरले तानिराख्नुहुन्छ क्या। कहिले कहिले कस्तो हुँदो रहेछ भने आफूलाई मन लागेको काम अरू कसैले गरिदियो भनेदेखि त्यो मान्छेसँग भित्रैबाट श्रद्धा आउँछ नि। गजेन्द्र सर चाहिँ एकजना त्यस्तै पात्र लाग्छ। अनि हामी सधैँ भनिराख्छौँ नि यस्तो गर्न पाए हुन्थ्यो, त्यस्तो गर्न पाए हुन्थ्यो भनेर। अनि गजेन्द्र सरले चाहिँ ठ्याक्कै त्यही गरे जस्तै हुन्छ क्या। अनि त्यही भएर गजेन्द्र सरलाई चाहिँ भेट्न गइरहेको छौँ हामीहरू पश्चिमतिर पुगेको बेलामा। अनि एकदम खुसी लाग्छ। उहाँको स्कुल सानो थियो, अहिले ठुलो भएछ। 300 जना जति विद्यार्थी थिए, अहिले बढेर 500 जति पुगेको थिए क्यारे हामी पुग्ने बेलामा। अनि त्यहाँको प्रगतिहरू सुन्दा हेर्दा एकदमै खुसी लाग्छ। सो गजेन्द्र सर त्यहीँ हुनुहुन्छ। लामो स्टोरी चाहिँ हामीले प्लान गरेका छैनौँ। छोटो स्टोरी चाहिँ हामीले हाम्रो फेसबुकहरूमा उहाँको अपडेट्स चाहिँ राखेको थियौँ अलिकति अगाडि। अब फेरि हामी जाँदा फेरि बस्छौँ अनि त्यसै गरी अपडेट चाहिँ राख्छौँ, तर लामो कथा बनाउने चाहिँ हाम्रो सोच छैन। अनि गजेन्द्र सरले बिहा गर्नु भएको छैन अरे अहिलेसम्म। हस्, हुन्छ। अनि उहाँसँग सम्पर्क गर्नुको लागि चाहिँ त्यही नम्बर छ अहिले पनि, उहाँ अभाइलेबल नै हुनुहुन्छ कुरा गर्नको लागि।
यहाँ
गर्छु। म र विद्या पुरानो साथी, 2003देखि हामीले एकअर्कालाई चिनेको र प्राय हामी एउटै संस्थाहरूमा काम गऱ्यौँ। पछिल्लो समय बिबिसीको साझा सवाल भन्ने कार्यक्रममा विद्या पर्दामा देखिने र म पर्दामा नदेखिने भूमिकामा लामो समय, अहिले जस्तै लामो समय काम गरेका थियौँ र त्यही बेलामा चाहिँ हामीले मूलत नेताहरूलाई प्रश्न सोध्थ्यौँ र नेताहरूको सधैँ एकै खालको पट्यार लाग्दो र प्राय झुट जवाफहरू सुनिरहन्थ्यौँ। अनि हामीलाई चाहिँ हाम्रा स्वभावहरूले, ती कामहरूले हामीलाई थुप्रै पर्याप्त नेपाल बुझ्ने, यात्रा गर्ने मान्छेहरू, आम मान्छेहरूलाई भेट्ने अवसर त दियो, तर हाम्रो पत्रकारिता हामी जेको लागि गर्न चाहने, हामी जस्तो स्वभावका मान्छे हौँ र हामीले खोजेको रचनात्मक स्वतन्त्रता, ती कुराहरू त्यहाँबाट अपर्याप्त भइसकेपछि लौ न केही नौलो काम गरौँ भनेर अचानक एक दिन हामीले त्यहाँको जागिर छोड्यौँ र आफ्नै भिडियोमा केही काम गरौँ, भिडियो चाहिँ पावरफुल सशक्त माध्यम रहेछ भन्ने लागेर यो हेर्ने कथा नै गर्ने, यस्तो 15-15 दिनमा ल्याउने भन्ने थिएन, केही न केही गरौँ, आम मान्छेका कथा भनौँ, आम मान्छेका कथा चाहिँ भनिनु पर्दो रहेछ जुन भनिएका छैनन् मूलधारका मिडियाहरूमा भन्ने हामी दुईजनालाई महसुस भयो। त्यसपछि ठ्याक्कै हामीले काम छोडिदियौँ र हेर्ने कथा कुनै आफ्नै बिबिसी छोड्दाखेरि अलिअलि पैसा दिन्थे तिनीहरूले, त्यो पैसाबाट सुरु गरेको। त्यसमा कुनै लामो दूरदर्शी केही नसोचिकन जहिलेसम्म जति चलाउन सक्छौँ गरौँ, हेर्दै जाउँ भनेर, तर हामीले 6 वर्ष पुरा गऱ्यौँ, त्यसमा हामीलाई एकदम खुसी लाग्छ।
एकदम स्वागत छ दुवैजनालाई। अनि माफ गर्नुहोला, म चाहिँ नेपालीमै बोल्छु, किन।
के भन्छ, मेरो प्रश्न चाहिँ तपाईँहरू जसरी अब यो हेर्ने कथा नछुटाइकन हेर्ने, हाम्रो यहाँ प्राय सबैजनाले नै हेर्नुहुन्छ होला हेर्ने कथा नछुटाइकन। त्यो हेर्दाखेरि चाहिँ तपाईँहरूले यो जुन ढङ्गले, जुन डिटेलमा गएर जसरी चाहिँ अब यो हेर्ने कथालाई युट्युबमा निरन्तरता दिइरहनु भएको छ, त्यसको लागि अवश्य पनि आर्थिक मात्रै होइन तर आफ्नो पर्सनल टाइम पनि निकै लाग्छ भन्ने जस्तो मलाई लाग्छ होइन। अनि यो 6 वर्षको सिलसिलामा तपाईँहरूले, बाई the way congratulations, 1 million view पनि, फलोवर्स पनि पुगिसके युट्युबमा। कतै तपाईँहरू पनि यही हेर्ने कथाकै दुनियाँमा कहिलेकाहीँ आफू हराएको जस्तै लाग्छ कि लाग्दैन? किनकि घरमा त कोही पर्खिने मान्छे त हुन्छन् होइन। कति टाइम तपाईँहरू यो कथा फिल्म गर्दाखेरि कति घरमा बिताउनुहुन्छ, कति बाहिर बिताउनुहुन्छ भनेर छोटकरीमा।
कहिलेकाहीँ हराउनुमा पनि फेरि मजा हुँदो रहेछ, अनि त्यही आनन्दमा छौँ। हराउँछौँ तर हराए सँगसँगै हरेकपल्ट भेटिरहेको छौँ।
Right, the answer was, yeah, sometimes we do get lost. Herne literally means watching and katha. So we do get lost in this, but it's nice, it's a bliss. And then we come back and then we, yeah.
अनि विद्याकै कुरामा थप्नु पर्दा चाहिँ मलाई लाग्छ जुन दिनदेखि हामी हेर्ने कथामा हराउन छोड्छौँ त्यो दिनदेखि हेर्ने कथा हुँदैन होला। टाइम चाहिँ एक्ज्याक्ट टाइम चाहिँ हिसाब मेरो श्रीमतीले एकचोटि हिसाब गर्नुभएको थियो, 2023मा चाहिँ म 180 दिन बाहिर थिएँ अरे घरबाट बाहिर।
अहिले चाहिँ मेरो सानो छोरी छ 2 वर्षको, अनि कहिले कहिले चाहिँ मलाई छोरीले चिन्दिनँ कि जस्तो चाहिँ लाग्छ। अनि बेला बेलामा अब फोनमा बोल्दाखेरि पनि बच्चा हो रोइहाल्छ होइन, अनि आऊ आऊ भन्छ भनेर हामीहरू कहिले कहिले 20-25 दिन जस्तै बाहिर हुन्छौँ नि त, अनि लामो समय म अनुहार नहेरिकन आवाज मात्रै सुन्छु क्या उसको। त्यही हो। भेरीले के भन्छ कमल, तिम्रो छोरीले?
भेरीले केही भन्दैन, मेरो छोरीको नाम भेरी हो। मलाई एउटा जोक याद आएर हाँसेको म। भेरी चाहिँ अघि मैले एउटा कुरा चाहिँ क्या, उसको परिवार र मेरो परिवार चाहिँ हेर्ने कथाको टिम मेम्बर जस्तै हो। पर्दा पछाडिको कथा हेर्ने सबभन्दा पहिला, अनि मेरो छोरीले चाहिँ कथा पब्लिस हुनुभन्दा पहिला म घरमा लगेर देखाउँछु एक दिन पहिला, अनि उसले फिडब्याकहरू पनि दिन्छन्। अनि त्यो एकदम अन गरेको छ उनीहरूले पनि, त्यसले गर्दा पनि हामीलाई सजिलो छ काम गर्नलाई। जोक चाहिँ के थियो, जोक सुनौँ। विद्यालय यत्रो भन्थ्यो, अनि एक दुई महिनापछि कत्रो भयो भन्दा यत्रो भन्थ्यो, अनि छोरी त यत्रो यत्रो हुन्छ, किन यत्रो यत्रो भन्छ, जहिले पनि जाँदाखेरि चाहिँ सुतेको भएर यत्रो यत्रो।
अहिलेसम्मको 120 भन्दा बढी कथाहरू हामी माझ ल्याउनु भएको छ है।
के अरे गौमाया, गौमाया, गौमाया जस्तो लागेन।
आज पनि एकदमै मन ढुकढुक भइरहेको थियो कि लाइक ह्याप्पी एन्डिङ हुन्छ कि हुँदैन, किनभने सधैँ कथा सधैँ हुँदैन नि त त्यस्तो। अनि मलाई सोध्न मन लागेको चाहिँ, किनभने तपाईँले भन्नुभएको जस्तो कहिले कोइलाको खानीमा छिर्दा, कहिले कोसीले बगाउँदा, जुन अब कमल दाइले पनि आँट्नु भएको थिएन भन्नुभएको थिएन, कोइला खानी छिर्नको लागि तपाईँले आँट्नुभयो होइन।
गौ
ऊ त आँट्दैन नि धेरै जस्तो, म नभएको बेलामा जानै परेन, अनि चेफामा जानु पर्यो, बाघको बङ्गारामा जानु पर्यो होइन।
आफूले कहिले पनि एक्सेस नगरेको इमोसनहरूलाई एक्सेस गर्नु परिरहेको हुन्छ नि तपाईँहरूले कथालाई डोर्याउँदै जाँदाखेरि।
अँ, कबड्डीमा पनि छ धेरैमा।
अनि कहिलेकाहीँ चाहिँ अब हामी कति रोइरहेको थियौँ कि यो पाका दाईको जर्नीमा होइन, त्यस्तो हामी धेरै रोएका छौँ त्यो कथाहरूमा।
कबड्डी खोमा सौगात मल्लको गर्लफ्रेन्ड आइदिन्छ त।
अनि घर जाँदाखेरि जस्तो त्यो इमोसन्सहरूसँग चाहिँ कसरी डिल गर्नुहुन्छ तपाईँहरूले, किनभने सधैँ त ह्याप्पी एन्डिङ त हुँदैन नि, त्यो एउटा सोध्नु मन लागेको।
अँ, यता आउनु यता यता।
अर्को चाहिँ तपाईँहरूको किम्पमा पनि मैले अवार्डहरू पाइरहेको देखेँ।
अँ।
अहिले यहाँ कतिजना हाम्रो नन नेपाली अडियन्सहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि मेबी यो फर्स्ट स्टोरी होला देख्नु भएको। अनि इन्टरनेसनल फिल्म फेस्टिभलमा तपाईँहरूले पार्टिसिपेसनहरूको चाहिँ के छ त्यो पनि सोध्नु मन लागेको दुईवटा पाटो।
अन्तर्राष्ट्रिय महोत्सवहरूमा, फेस्टिभल्सहरूमा चाहिँ अप्लाई गरेको छैन अहिलेसम्म। अनि किम्पमा चाहिँ किनभने हामीलाई धेरैले यसै गरी हामीहरू अलिकति कम हाम्रो प्रेजेन्स हुन्छ इभेन्ट्सहरूमा, अनि मान्छेहरूसँग हाम्रो इन्टरेक्सन कम हुने भएको भएर किम्पमा चाहिँ धेरै मान्छेहरूसँग यसरी कुराकानी गर्न पाइन्छ, प्रत्यक्ष भेट्न पाइन्छ भनेर हामीले अघिल्ला दुई वर्ष चाहिँ हामीले हाम्रो फिल्महरू देखाएका थियौँ। दुवैमा हामीले अवार्ड पायौँ, बेस्ट डकुमेन्ट्री अवार्ड पाएको थियौँ। तर अरू इन्टरनेसनल फेस्टिभल्सहरूमा चाहिँ हामीले अप्लाई गरेको छैन। मेनली किनभने we don't do this things for awards, it's because we are passionate about telling stories of common people, and we are with their stories.
We want to tell the stories, that's why we are in this field. अनि त्यही भएर हामीलाई चाहिँ त्यति धेरै त्यो मोह नभएको भएर पनि हो कि I don't know, तर त्यो आउँदै आउँदैन गरिहालौँ न भनेर। अनि त्यो फेरि एउटा हामीले थाहा पाएअनुसार एकदम एकजना मान्छेले ढुक्कैसँग गरिराख्नुपर्ने जस्तो काम पनि रहेछ होइन। अनि हामी चाहिँ सानो टिम छौँ। आज आएको भएदेखि हाम्रो अरू दुईजना साथीहरू जसको चाहिँ पासपोर्ट आउन ढिलो भएको भएर आउन सक्नु भएन, अनि हामीले हेर्ने कथा यहाँ बनाउने पनि प्लान गरेका थियौँ, अनि त्यो गर्न पनि सकेनौँ अहिले, तर हामी फेरि पछि आउने प्लानमा छौँ। सो हामी सानो टिम छौँ, ट्राभल गर्दा हामीहरू 4देखि 5जना हुन्छौँ, अनि अफिसमा अरू दुईजना पार्ट टाइम साथीहरू हुनुहुन्छ। हाम्रो टिम नै त्यति नै हो। अनि त्यही भएर अब त्यो ढुक्कैले कसैले गरिराख्नुपर्ने काम अनि हामीसँग अरू धेरै त्यस्तो भएको भएर पनि होला कि अब त्यो उनै भएन, मैले भने नि त्यतातिर त्यस्तो धेरै चाहनै भएन पहिलो चाहिँ। अनि अर्को चाहिँ इमोसन चाहिँ हुन्छ अफकोर्स, जस्तो पक्काको घर खोज्ने बेलामा पनि पक्का दाईको घर खोज्ने कुरामा उहाँभन्दा बढी हामीहरू भइरहेको थियो, किनभने हामीलाई हाम्रै आफ्नै घर खोजिरहेको जस्तो फिल भइरहेको थियो होइन। अनि हामी सँगसँगै हुने बित्तिकै जो कोहीलाई पनि भइहाल्छ, हामीलाई पनि हुन्छ, गाह्रो हुन्छ, कहिले कहिले निदाउनु पनि सकिँदैन, ला के भयो होला, कस्तो भयो होला।
त्यो एउटा चाहिँ मिडियामा तपाईँ गएर अनि पैसा लिएर भएको मान्छे के हो त्यो कथाको नाम?
अनि कहिले कहिले चाहिँ अलिअलि मनमा डर पनि लाग्छ कि कोही गुमनाम आफ्नो जिन्दगी बाँचिरहेको मान्छेहरूलाई हामीले लाइमलाइटमा ल्याइदिएर उनीहरूको जिन्दगीलाई हामीले बिथोलिदियौँ कि,
पैसा लिएर कस्तो गरेर के छ?
होइन,
शान्त तलाउमा
के थियो
कमाउ
टक्क ढुङ्गाले हानेर तरङ्ग ल्याइदियौँ कि उनीहरूको जिन्दगीमा भनेर अलिअलि मनमा डर पनि लाग्छ, एक खालको ग्लानी पनि हुन्छ।
यस्तो पैसा मलाई त
तर thank God हाम्रो अहिलेसम्म कुनै पनि पात्रहरूलाई त्यसको हामीले
कुमाउ कुमाउ।
मेरो अस्तिको भएको छ हेर्नु
कथा देखाइसकेपछि नकारात्मक असर परेको छैन, तर भन्न सकिन्न होइन। अरू थुप्रै कुराहरू पनि हुन्छ मान्छेको जिन्दगीमा, उसले भोगिराखेका कुराहरू धेरै हुन्छन्। अब हामी पनि कति कथामा देखाउँछौँ, कति कथामा देखाउँदैनौँ, तर एउटा पात्रसँग हामी कम्तीमा पनि 24 घन्टा अथवा 2 दिन चाहिँ बिताउँछौँ। त्यसो हुँदा उसका जिन्दगीका धेरै अवयवहरू हामीले बुझिसकेका हुन्छौँ होइन। अनि
नमस्कार अनि स्वागत छ लन्डनमा तपाईँहरूलाई, विद्याजी अनि कमलजीलाई।
के सकिन्थ्यो?
मेरो क्वेसन के छ भने तपाईँहरूले गर्ने स्टोरीको त्यो फिल्मिङ पार्ट हुन्छ नि, त्यो स्क्रिप्टेड हुन्छ कि नन स्क्रिप्टेड हो, अथवा 100% is it non scripted or some sort of scripted? त्यति नै हो मैले सोध्नु पर्ने।
मलाई एउटा सुन्न मन लागेको बच्चा बेला यस्तो हुन्छ भन्छ, बच्चा बेलाको पार्ट देखेको
मान्छेको जिन्दगी कस्तो हुन्छ? हाम्रो जिन्दगी स्क्रिप्टेड हो कि होइन? तपाईँलाई के लाग्छ?
होइन, हजुरहरूको
तपाईँ हाम्रो होइन, तपाईँ हाम्रो जिन्दगी मैले सोचेको
डेफिनेटली होइन,
होइन। कसैले त भन्छ नि त्यो स्क्रिप्टेड हो, लेखेर आएको भन्छ नि त, के हो त त्यो भने?
त्यो पनि हुनसक्छ।
त्यस्तै हो हाम्रो पनि कथाहरू। कहिले कहिले कस्तो भनिदिनु, अब त्यस्तै संयोग बनिदिन्छ, स्क्रिप्टेड हो कि हो कि जस्तो लाग्ने खालको। तर अहिलेसम्म हामीले पहिला स्क्रिप्ट सोचेर यो गर्छौँ भन्ने सोचेर कथा बनाएको मलाई सम्झना छैन।
होइन, फिल्मिङ गर्दा मात्रै भन्न खोजेको मैले।
डाइरेक्टर साहबलाई दिन्छु ल म उत्तर दिनलाई।
होइन, फिल्मिङ गर्दा पनि त्यही भएर हामी यति धेरै खिच्छौँ, यति धेरै खिच्छौँ, त्यो एडिटिङ गर्दाखेरि त्यसको मूल्य चुकाउनुपर्छ हामीले। पक्काको पनि यो आज हेरेको कथाको 45 घन्टा जति लामो टाइमलाइन थियो, यसलाई 1.25 घन्टा बनाएको हो।
हजुर,
अनि खिच्दाखेरि केही पनि हामी स्क्रिप्टेड हुँदैन
that means it is totally non scripted.
एकदमै। अनि रमाइलो कुरा चाहिँ प्रायः केही न केही इन्ट्रेस्टिङ भइरहेको हुन्छ हाम्रो कथामा, जुन हामीलाई पनि थाहा हुँदैन के के भइरहेको हुन्छ अथवा के हुन्छ भनेर। केही पनि प्लान्ड हुँदैन, केही पनि स्क्रिप्टेड हुँदैन, जिरो।
जस्तो बाको बङ्गाराको बाटो त्यति अप्ठ्यारो छ भन्ने थाहा पाएको भए कमल कुमार आधा बाटोबाटै फर्किनुहुन्थ्यो। अनि कोसीमा त्यो डुङ्गा पल्टेला कि भन्ने जुन एउटा मोमेन्ट थियो नि, त्यो रियल मोमेन्ट हो। हामी कसैलाई पौडी खेल्न आउँथेन, होइन होइन, तपाईँले हेर्नु भएको छ छैन?
पल्टेको हो ढुङ्गा
एउटा यात्राको कथा अहिले पनि मलाई सम्झेर मन ढुक्क धक्क हुन्छ।
हेरेको छ।
त्यो पल्टिन पल्टिन लागेको थियो हाम्रो डुङ्गा, तर हामीहरू कोही पनि पोख्त थिएन, एकजना साथी मात्रै पोख्त हुनुहुन्थ्यो। अनि त्यही हो, अब स्क्रिप्टेड यदि हुन्थ्यो भने त्यस्तो रिस्कहरू हामी जिन्दगीमा कहाँ लिन्थ्यौँ र, होइन?
हस् हस्
ज्यान त प्यारो भइहाल्छ नि।
हस्, thank you.
हजुर,
This means this is a totally non scripted stories.
एकदमै 100%।
Thank you.
यो चाहिँ एकदमै मन छुने कथा अहिलेसम्मको मलाई उत्कृष्ट लाग्यो। अनि मलाई सानो सुझाव, तपाईँहरू प्रकाशले यसरी पुनर्मिलन त गराउनु भयो, अनि उहाँको सरसर्ती हेर्दा आर्थिक पाटो त्यति राम्रो नबुझेको उहाँलाई एउटा स्वावलम्बनको लागि अथवा फेरि फर्केर केही गर्ने एउटा चाहिँ यो कथा हेरेपछि सायद मान्छेहरू सहयोगलाई चाहिँ पक्कै हातहरू आउँछन् होला, केही सोच्नु भएको छ त्यो बारेमा?
उनीहरूले गर्दैनन्,
हो, यो प्रश्न चाहिँ हामीलाई पनि धेरै आउँछ।
उनीहरूले गर्दैनन् यो काम।
म यसलाई
I just like to summarize. Thank you for this amazing, I mean, really story. Just back to the Prakash story. Are you thinking to support him for his, I mean, economic condition? It looks like his, I mean, economic condition is good. So if you, I mean, after watching this, I mean, story, definitely people will be interested to support him. So are you thinking about that plan?
म तपाईँको यो प्रश्नलाई म इन जेनरलमा उत्तर दिन्छु ल। हाम्रो चाहिँ हामीलाई चाहिँ धेरैजना मान्छेहरूले यो यस्तो प्रश्न पनि गर्नुहुन्छ, तपाईँहरूले सहयोग गर्नुहुन्छ हुँदैन अथवा के सोच्नु भएको छ भनेर। अनि हामीलाई चाहिँ हाम्रो पेसाको सीमितता थाहा छ, हाम्रो पेसाले हामीलाई कतिसम्म गर्न दिन्छ, केसम्म गर्न दिन्छ र त्योभन्दा बियोन्ड चाहिँ हाम्रो काम होइन भन्ने कुराको एउटा लिमिटेसन्स, एउटा घेरा भन्छ नि, त्यो चाहिँ हामीलाई थाहा छ। त्यही भएर हाम्रो काम कथा देखाउने मात्रै हो, त्योभन्दा पछाडि हामी धेरै इन्भल्भ हुन चाहँदैनौँ। त्यही भएर पनि हामीले देखाएका कथाहरूमा कति मान्छेहरूले हाम्रो थ्रुबाट पैसा दिन खोज्नुहुन्छ, हामी त्यो पैसा हामी लिँदैनौँ, हामी हाम्रो थ्रुबाट पनि दिँदैनौँ। मान्छेहरूलाई हामी डिरेक्टली कन्ट्याक्ट गराइदिन्छौँ, उहाँहरूले आफै आफै मात्रै गर्नुहुन्छ, किनभने हाम्रो जब चाहिँ त्यो होइन नि। अनि हामी चाहिँ प्रष्ट छौँ, हाम्रो काम के हो र हामीले के गर्नुपर्छ, कति मात्रै हाम्रो सिमाना हो भनेर चाहिँ हामीलाई त्यो घेरा चाहिँ थाहा छ। अनि हामी त्यही घेराभित्र मात्रै बस्न चाहन्छौँ। मैले भन्न जाने जानिनँ तपाईँको प्रश्नको उत्तर अलिकति अझै प्रश्न पारिदिन्छु कमल।
प्रश्न पार्नुपर्ने केही पनि छैन, त्यही हो। हामी पत्रकारिता गर्छौँ, हामी स्टोरी टेलर हौँ, अनि हामीले चाहिँ देखाइदिने हो, हाम्रो काम कथा देखाइदिने हो, मान्छेहरूका कुरा सुनाइदिने हो। त्यसपछि अरू निकाय अरू बडीहरू छन् नि त त्योभन्दा अगाडि गर्ने, त्यही भएर हामी चाहिँ हाम्रो ठ्याक्क हाम्रो काम त्यहीँनिर सकिन्छ कथा देखाउनेमा भनेर भन्न खोजेको विद्याले।
स्पोन्सरहरू।
यति हुँदाहुँदै पनि हाम्रा कथाका पात्रहरूलाई फेरि हामी नेपालीहरू विशेष गरी असाध्यै जेनरस, ठुलो मन भएको अनि सहयोग गर्न खोजिहाल्ने, काहीँ यसो कथा हेर्नुहुन्छ, काहीँ स्कुल राम्रो पढाइरहेको सर देख्नुहुन्छ, अनि हाम्रो कथाका पात्र मार्फत र पात्रहरूलाई धेरै सहयोग पनि गर्न खोज्नु भएको छ।
छैन भनेर
त्यो अवस्थामा चाहिँ हामी आफू इन्भल्भ हुँदैनौँ, सिधै कनेक्ट गराइदिन्छौँ हाम्रो पात्र र सहयोग गर्न खोज्नेहरूलाई। त्यसको प्रभाव पनि राम्रो देखिया छ। जस्तो गजेन्द्र सरको सोध्दै हुनुहुन्थ्यो नि, उहाँको स्कुल एकदम राम्रो भएको छ। हाम्रो कथापछि चाहिँ धेरैजनाले त्यहाँ गएर स्कुलको बिल्डिङहरू बनाउन यताउता सहयोग गर्नुभएछ। अहिले स्कुल एकदम सुन्दर भएको छ। अनि सुर्खेतको एउटा हिक्मत बादीको कथा तपाईँहरूले कतिको त्यो बादी नानीहरूलाई राख्ने होस्टेल थियो, त्यो पनि हाम्रो कथा बनिसकेपछि त्यो पनि त्यहाँ धेरै सहयोग गर्नुभएछ।
बादी। यस।
प्रदेश सरकारले नै जग्गा दिएर उहाँहरूको अहिले आफ्नै होस्टेल बनेछ।
के बहादुर भन्ने मतलब पढ्ने हो भन्ने क्या त।
अरू यस्तै साना साना उदाहरणहरू छन्, हामीले गर्न सक्ने चाहिँ त्यति हो, उहाँहरूलाई जोडिदिने।
छन् अनि उनीहरू चाहिँ आफ्नो खुसीले गरेका छन् काम, कसैले मलाई सहयोग गरिदियोस् भनेर त्यो याचना पनि छैन उनीहरूलाई। जसरी हामी अहिले हेर्ने कथा गरिरहेछौँ होइन, त्यस्तै गरी आफ्नो खुसीले एकदम प्यासनेटली मनबाटै काम गरिरहेका, कर्म गरिरहेका कर्मजीवी मान्छेहरू हुन्छन्। अनि उनीहरूलाई चाहिँ दुई चार पैसा सहयोग गरिदिनुहोस् भनेर उनीहरूले गरेको कर्मलाई त्यस्तो भन्दा अपमान भएको हो कि जस्तो पनि हामीलाई महसुस हुन्छ कहिले कहिले।
Thank you for your answer.
Sudin. Yeah, there.
What was the most extreme conditions you had to film in?
In general or in this story? In this story? In general, because you watch the हेर्ने कथा regularly, right? Okay, Kamal?
त्यो बेलामा चाहिँ एक्सट्रिम भनेर धेरै अनुभव हुन्छ। अहिले पछि सम्झिँदा चाहिँ कुनै पनि एक्सट्रिम लाग्दैन, त्यो खालि एउटा रमाइलो सम्झना हुन्छ। अब अलि डरलाग्दो डरलाग्दो कथा गरेको हामीले अलिकति सेफ्टी सेक्युरिटी तयार नगरिकन अलिकति गर्नु नहुने काम गरेको चाहिँ बाघको बङ्गारामा भिरभौरीको मह काट्न जाँदा हो। अनि एकचोटि त्यो बाँसमा बगेको कोसीमा बगेको चेफामा, त्योभन्दा नि पहिला गोबरगाडा भन्ने कोसीकै एउटा टापुमा जाँदाखेरि हामीलाई झन्डै बगाएको थियो कोसीले।
चेफा। श्रीलङ्का टापु।
त्यस्तै एक दुईचोटि नचाहिने कामहरू गरेका छौँ हामीले। त्यो चाहिँ अब दोहोऱ्याएर गर्नुहुन्न है भन्छौँ, पछि फेरि कथा गर्ने बेलामा त्यो बिर्सिसक्छौँ अगाडिको कुरो अनि फेरि हामी थाल्छौँ।
I mean, and you're a champ. I'm sorry, I can't answer this question.
दाजुलाई के भन्नु?
If I would say one, then all those 119 stories, all those characters, what would they say? Almost all the stories that we have done for हेर्ने कथा are our best stories. If you don't find it best, then we won't do it. So almost all the characters, each and every one. The yak herders, the cow herders, moms, dads, sisters, dreams,
Photo त खिच्नु पर्ला मैले है उनीहरूसँग।
brothers,
यता मान्छे
mothers, everyone's story. So we love each and every stories. We love each and every characters. And we know the details. We follow up with our characters. We know about their whereabouts. We care for them. They are not just the characters for us.
दुईवटा twins.
They are our family members. So we know almost everyone, because we have been into their lives, at least 3 days, at least 4 days in their lives. That means, I mean, we have entered into their lives. So we know each and every stories. Yeah. So we love all of them.
यही रहेछ है। घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराँत तामाङ हो सर।
ए, यो कसको घर हो?
यो मेरै घर हो सर।
अनि झाँक्री बाबाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो। हजुर, रित्ते भने मै हो सर।
रिठे नै हो? अनि दाइ म अन्त
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए।
कान्छी आमा चाहिँ
प्रकाश
And how you funded this film.
Funded means?
Yeah, how you paid for the film, like the crew and everything, because you said it took a year.
Oh, okay. Okay.
Yeah.
Yeah, if you are aware of हेर्ने कथा, you know हेर्ने कथा. So if you have watched few of our episodes, then you must have been to this place already. We have made few episodes on Chum Valley. So we were there to do some stories.
ए त्यही बेलाको रहेछ।
That's the regular episodes of हेर्ने कथा. So we were out there, we were filming out the story. There was a Phunjo, a story of mountaineers. Maybe if, I mean, I'm not sure if you have seen it or not, but we were there to make a film on Phunjo's story. She was the fastest Everest climber with, I mean, she's a record holder. So we were there in her village to make her story. She was also a yak herder sometimes, I mean, when she was a child. So she and Pakha, this guy, were like childhood friends. So we went to meet with this guy, with her. So that's how we met him. And then, yeah, we just thought like, I mean, we didn't have that, you know, pre-planned idea that we were, I mean, we wanted to make his films and things like that, this and that. We didn't have that plan. I mean, it was spontaneous. Yeah.
My question is, when you first met Prakash and decided to try and find his parents or his family, you didn't know that it was going to end well. So I'm just wondering, how did you feel about that? I mean, were you worried that it could have ended badly, it could have ended very badly?
That was the most, I mean, anxious moment for us as well. We were like, you know, every moment were, I mean, it was unexpected for us. Every moment was unexpected. So we were flowing with the flow, and that's why we have like a mixed kind of emotions. Whenever he was crying, we were also, I mean, with him, because we were also in search with him. It was not just his search, it was ours as well. So that was kind of like, finding his home is how I frame it. I mean, yeah, it was really difficult for us, a really difficult journey, yeah. I mean, it was a journey of like 9 days, almost 9 days. So we couldn't show everything. So we were with him every time. We were with his emotions. I mean, with those mango tasting to the, I mean, there are so many things that I can't tell. Yeah. Sometimes I feel like, I mean, we are really speechless at some moment.
यो कथा गर्दै गर्दाखेरि के पनि भएको थियो भन्दाखेरि कतिपय समयमा चाहिँ हामी उसको घर खोज्न, पत्ता लगाउन यति डेस्परेट थियौँ कि त्यो हामी खिच्दैछौँ, हामीले कथा भन्नु छ, हामीले भिडियो बनाउनु छ भन्ने कुरा नै हामी बेला बेलामा बिर्सिन्थ्यौँ। त्यो उसको घर पत्ता लगाउने कुराको एक्साइटमेन्टमा चाहिँ बढी हामी रमाइरहेका थियौँ।
And that's why we missed some of the moments as well. I mean, because we were so into it, we were not in the story. We were really anxious to find his home. That's why at some point, even our camera person, they even forgot to film the scenes. Yeah. That's why there are few, I mean, shots where we feel like, oh, we missed that one. But by heart, because we were in the story with him, and we were also, I mean, finding the home. So, I mean, that's acceptable, I guess. Yeah.
First of all, congratulations for producing this very wonderful katha. It was very moving.
Thank you so much.
I just wanted to share, it's not a question, it was just my observation. Prakash जुन छ नि यहाँको पात्र, he is himself a very good storyteller, very good.
हजुर।
I think he has contributed in making this documentary very well.
हो।
So anyway, congratulations.
Thank you. सुरुमा भेट्दा चाहिँ डर लागेको थियो हामीलाई, किनभने उहाँ धेरै बोल्नु भएको थिएन। अनि तर हामीलाई जहिले पनि लाग्छ भन्न र बोल्न सक्नेहरूको मात्रै कथा होइन, आफ्नो कुराहरू राम्रोसँग भन्न नसक्नेहरूसँग पनि जिन्दगीमा धेरै कथाहरू हुन्छन्, उनीहरूका कथा पनि भनिनु सुनिनुपर्छ। हामी त्यहीबाट गाइडेड छौँ अनि त्यसैले पक्काको कथा पनि राम्रोसँग उहाँले आफ्नो कुराहरू एक्सप्रेस गर्नु नसक्नु भए पनि उहाँ कथा हो भन्ने हामीलाई लागेपछि यात्राले पनि कथा भन्छ, उहाँको जिन्दगी उहाँको भोगाइले कथा भन्छ भन्ने लागेको थियो। तर उहाँले हामीलाई छक्कै पारिदिनु भयो। हजुर, हो। जब प्रश्नहरूले थिचिँदैन, मान्छेहरू स्वतस्फूर्त आफ्ना कुराहरू बाँड्छन्, आफ्ना अनुभवहरू बाँड्छन्। अब प्रश्न उत्तर हुन्छ, मैले यो प्रश्न सोध्न बाँकी छ, यो छुटाएँ भनेर जब टिक लाउने हुन थाल्छ नि, त्यसपछि चाहिँ मेकानिकल हुन जान्छ नि, इन्टरभ्युज हुन जान्छ। हामी चाहिँ कुराकानी गर्छौँ, गफ गर्छौँ मान्छेहरूसँग। अनि त्यसले गर्दाखेरि चाहिँ नबोल्ने मान्छेहरू पनि सबैसँग त कुरा हुन्छन्, कुरा त गरिहाल्छन् नि होइन, आफ्नाहरूसँग कुरा गर्छन् नि, बहिनीसँग कुरा गर्छ, दिदीसँग कुरा गर्छ, काकीसँग, भाउजूसँग, त्यस्तै हामीहरू पनि उनीहरूसँग आफन्तै बनेर कुरा गरिराखेका हुन्छौँ।
एउटा लाटाको कडा हुन्छ लाटाहरूको चाहिँ दुइटा बारीमा कथा
अनि आफूलाई सुन्न मन लागेका प्रश्नहरू सोध्छौँ, भारी प्रश्नहरूले थिच्दैनौँ मान्छेहरूलाई। अनि त्यही भएर मलाई लाग्छ नबोल्ने मान्छे कोही पनि हुँदैन, कथा नहुने मान्छे पनि कोही हुँदैन। हजुर।
फोटो खिच्न।
And we're really blessed to have you here, and we acknowledge that you have been flying the whole night and that you arrived at 6:30 this morning. And thank you so much for coming and being here.
धन्यवाद धेरै धेरै हामीलाई यो अवसर दिनुभएकोमा तपाईँहरूलाई, अनि सबभन्दा धेरै धन्यवाद तपाईँहरूलाई यो सप्ताहन्तमा शनिबारमा अरू धेरै काम छोडेर हामीलाई यहाँ घन्टौँ धैर्य गरेर सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा thank you so much.